मान्य सभामुख महोदय, माननीय आर्थिक मामिला मन्त्रीले पेश गरेको कर्णाली प्रदेश विनियोजन विधेयक 2081 का सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरूका बारेमा छलफलमा भाग लिने अवसर दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला बजेटको पूर्व तयारीको रूपमा पेश भएको यस प्रस्तावमा छलफल प्रारम्भ गर्नुभन्दा अगाडि मैले केही एक दुईवटा धारणा प्रस्तुत गर्ने अनुमति चाहन्छु। विशेष गरेर कर्णाली प्रदेशको पहिलो सरकारले जे फाउन्डेसन तयार गरेको थियो त्यसपछि बनेका तीनवटा सरकारहरूको बजेट सम्बन्धीको एउटा साझा धारणा चाहिँ प्रस्तुत भएको मैले त्यो देखेँ। त्यसरी हेर्दाखेरि दोस्रो पटक नेतृत्व गर्ने सरकारको बेलामा बजेटका सन्दर्भमा बजेटलाई लक्षित गरेर यो सरकार अघिल्लो सरकारको उत्तराधिकारी सरकार हो र त्यसको निरन्तरता हो भन्ने प्रतिबिम्बको रूपमा पेश भएको थियो। त्यसपछिको सरकार तेस्रो पटक गठन भएको सरकारको नेतृत्वको तर्फबाट क्रमागत र बहुवर्षीय आयोजनाहरूको भारी बोकेर हिँड्नु परिरहेको कुरा बेला बेलामा चाहिँ हामीले यही रोस्टमबाट सुन्ने गरेका थियौँ। र वर्तमान सरकारले पनि बजेटको अवस्था हेर्ने हो भने नयाँ कार्यक्रम केही नबनाए पनि हुने जस्तो छ भन्ने कुरा यही रोस्टमबाट हामीले सुनेका थियौँ। यो चित्रबाट हामी नयाँ बजेटको बारेमा हामी छलफल गर्दैछौँ। त्यस कारणले गर्दाखेरि नयाँ सरकारले यी अवस्था, मैले भने यी प्रतिकूल अवस्था पनि छन्, यी प्रतिकूल अवस्थालाई छिचोल्दै केही नयाँ अवधारणासहित सरकारले एउटा भरोसा चाहिँ दिनुपर्ने ठाउँमा उभिएको छ र त्यस्तो जगमा यो चाहिँ प्रस्ताव आएको छ। म अलिकति के कुरा राख्न चाहन्छु भन्दाखेरि धेरै कुरा त मैले राख्नुपर्ने छैन, किनभने यो 2081 का चाहिँ यो विनियोजन विधेयकका सिद्धान्त, उद्देश्य र प्राथमिकता, प्रमुख नीतिहरूका सन्दर्भमा यसको मूल स्पिरिट चाहिँ हामी सबैले करिब करिब समर्थन जनाउने नै छौँ। किनभने विगतदेखि जे खालका चाहिँ विषयहरू समेटिएको थियो र अहिले अलिकति केही परिमार्जित र परिष्कृत भएर आएका छन्, त्यसलाई बजेटमा प्रतिबिम्बित गर्न सकियो भनेपछि हामीले कार्यान्वयनमा पनि एउटा प्रगति देखिन्छ र कर्णाली प्रदेशमा त्यसको एउटा महत्त्वपूर्ण योगदान हुनेछ। तर अलिकति मैले सुझावको रूपमा के दिउँ भन्दाखेरि मैले यसलाई चाहिँ के छ भन्दाखेरि मूल स्पिडलाई तलमाथि हुन नदिने गरी सुझावको रूपमा जस्तो कतिपय सङ्घीय कार्यक्रममा प्राथमिकतामा परेका कुराहरूलाई हामीले उल्लेख गरिराख्नु पर्दैन भन्ने मेरो मान्यता हो। त्यस कारणले म यो सुझाव दिन चाहन्छु। स्वास्थ्य बिमा कार्यक्रम सङ्घीय कार्यक्रम हो। त्यसै गरी गर्भवती तथा सुत्केरी महिला हवाई उद्धार, राष्ट्रपति चाहिँ हवाई उद्धार कार्यक्रम सङ्घीय कार्यक्रम हो। त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ र पहुँच विस्तार गर्न सकिन्छ भन्ने जस्ता कुराहरू राख्नु उपयुक्त हुन्छ। त्यसै गरी समावेश गरिनुपर्ने केही कुराहरू छन्, छुटेका कुराहरू मैले आफूले अनुभूति गरेको कुरा, औद्योगिक करिडोर जस्तो कुरा जो एउटा आर्थिक आधार हो, कर्णाली प्रदेशको आर्थिक आधार जुन हो त्यो औद्योगिक करिडोरको कुरा धेरै सुन्न पाइएन, यहाँ मैले नभेटाएको हुँ कि अथवा चाहिँ यसमा देखिँदैन। त्यसै गरी घर बिमा कार्यक्रम, बिमाका बारेमा धेरै ठाउँ आयो, हामीले रिस्क ट्रान्सफर गर्ने कुरा गरेका छौँ। आजका दिनसम्म हेर्ने हो भने कर्णाली प्रदेश सरकारलाई कर्णाली प्रदेश गठन भइसकेपछि यता हेऱ्यो भने भूकम्प बाहेक 3 अरब बराबरको चाहिँ क्षतिपूर्ति दिनुपर्ने अवस्था छ। प्रदेश सरकारले त्यो सम्भव छ। त्यस कारणले आज जति सक्यो चाहिँ भौतिक सम्पत्तिहरूको चाहिँ के छ भन्दा रिस्क ट्रान्सफर गरौँ, त्यसको निम्ति घर बिमा कार्यक्रम यो चालु वर्षमा जो चाहिँ स्वीकृत कार्यक्रम हो यसलाई आगामी वर्षमा पनि प्राथमिक नीति प्राथमिकतामा राखेर चाहिँ लैजान हुनेछ भन्ने कुराको मैले सुझाव दिन चाहन्छु। डिजिटल कुरा आएका छन्, डिजिटल गभर्नेन्स कुरा आएका छन्, त्यसपछि डिजिटल चाहिँ लिट्रेसीका कुरा आएका छन्। तर समग्रमा डिजिटल कर्णाली जसलाई हामीले भनेका छौँ प्रेजेन्टलेस, पेपरलेस, त्यसपछि चाहिँ क्यासलेसको कुरा गरेका छौँ, त्यसलाई सरकारी सेवा र अरू सेवामा पनि त्यसलाई लागू गर्नको निम्ति कसरी जान सकिन्छ त्यसलाई पनि उच्च प्राथमिकतामा राखेर उल्लेख गर्दा उपयुक्त हुन्छ भन्ने मैले सुझाव दिएको छु। त्यसै गरी केही सैद्धान्तिक र नीतिगत बेरुजी, महालेखा परीक्षकले सैद्धान्तिक र नीतिगत बेरुजीको कुरा उठाएको छ। त्यो नीतिगत बेरुजी हामीले ऐन नबनाउँदाखेरि, ऐन बमोजिम संरचनाहरू तयार नगर्दाखेरि बेला बेलामा चाहिँ महालेखा परीक्षकको कार्यालयबाट नीतिगत बेरुजीको कुरा उठाएको छ। यो कुरालाई पनि सरकारले विशेष ध्यान दिएर आगामी आर्थिक वर्षको कार्यक्रममा समावेश गर्ने गरी अहिलेलाई प्राथमिकतामा राख्नुहुनेछ भन्ने कुराको मैले चाहिँ सुझाव दिन चाहन्छु। त्यसै गरी अन्तिममा मैले धेरै कुरा राख्नुभन्दा पनि अब सरकार गठन भएको एक महिना डेढ महिना भइसकेको छ, हामी सबैलाई भरोसा छ। अब हिजो के भयो भन्ने कुराको धेरै चर्चा नगरिकन अब के गर्नेछु भन्ने कुराका दृष्टिकोणहरू हामीले सुन्न पाउनेछु भन्ने कुराको चाहिँ मैले विश्वास लिएको छु।
र मैले अन्तिममा 5-6 वटा कुरामा चाहिँ खास गरी यसलाई अलिकति के हो भन्दाखेरि केही प्राथमिकता, केही नीतिगत कुराहरू मैले यहाँहरूका बिचमा चाहिँ राख्न चाहन्छु र सरकारलाई मैले ध्यानाकर्षण गराउन चाहन्छु। मान्य सभामुख महोदय, हामीले बजेट बनाउँदाखेरि बजेटले चाहिँ कस्तो चित्र देखाउने भन्ने कुरामा चाहिँ हामीले यो प्री बजेटमा देखिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यसको अलिकति चाहिँ यसको एउटा स्वरूप नीति तथा कार्यक्रममा आउला, तर अहिले हामीले चाहिँ यसमा विशेष गरेर मैले 5-6 वटा कुरा के सुझाव दिन चाहन्छु भन्दाखेरि विनियोजन कुशलता र पुँजीगत खर्च क्षमता अभिवृद्धि हामीले चाहिँ त्यो भएको देख्न पाउनुपर्छ, त्यो देखिनुपर्छ, यो आम नागरिकले पनि देख्नुपर्छ। त्यसै गरी समष्टिगत आर्थिक आधारहरूको सबलीकरण हुने गरी बजेट चाहिँ निर्माण गर्ने त्यो आधार तयार गर्नुपर्छ। त्यसै गरी शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई पनि विशेष प्राथमिकतामा राखिएको छ। अब यो कुरालाई चाहिँ फेरि हामीले अझ कतै छुटेको छ भने पनि त्यसलाई हामीले ध्यान दिनुपर्छ। गुणस्तरीय पूर्वाधारको लक्ष्य राख्नुपर्छ। पूर्वाधार हामीले देखेको पूर्वाधार मात्र गुणस्तरीय हुँदैन। गुणस्तरीय पूर्वाधार भनेको हाम्रो बजेटको अवस्था, त्यसपछि त्यहाँको भौगोलिक अवस्था र हाम्रो कार्यान्वयन क्षमताका आधारबाट गुणस्तरीय पूर्वाधार निर्माण हुन्छ। त्यसै गरी व्यावसायिक श्रम शक्ति निर्माण तथा उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने उद्देश्यका आधारबाट हामीले बजेट चाहिँ केन्द्रित गर्नुपर्छ। सुशासन र प्रभावकारी सार्वजनिक सेवा निर्माण गर्ने गरी बजेटले चाहिँ त्यो कुरा व्यक्त गर्नुपर्छ। यी सुझाव दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।